नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल प्रहरीको 27औं महानिरीक्षक आईजीपीका रूपमा ठाकुरप्रसाद ज्ञवाली नियुक्त भएका छन्। सर्वेन्द्र खनालले अवकाश पाएपछि प्रतिस्पर्धी प्रहरी नायब महानिरीक्षक डीआईजी मध्ये पहिलो नम्बरमा रहेका ज्ञवालीलाई नेपाल सरकारले नयाँ प्रहरी महानिरीक्षकमा नियुक्त गरेको हो। खनालसँगै तीनैजना एआईजी समेतले अवकाश पाएपछि प्रहरी नायब महानिरीक्षक डीआईजीबाट सरकारले सिधै आईजीपी नियुक्त गरेको हो। ज्ञवाली खनालकै वैकल्पिक ब्याचका प्रहरी अधिकारी हुन्। भद्र, कर्तव्यनिष्ठ र निडर मानिएका ज्ञवाली प्युठानको झिमरुक गाउँपालिका 1 को मध्यमवर्गीय परिवारमा जन्मिए पनि सानैदेखि प्रहरीप्रति आकर्षित भएका थिए। प्युठानकै मच्छी हाई स्कुलबाट एसएलसी पास गरेका ज्ञवालीले उच्च शिक्षाका लागि किर्तिपुर क्याम्पसमा स्नातकोत्तर पढ्दै गर्दा प्रहरी सेवामा प्रवेश गरे। परिवारकै पहिलो सदस्यका रूपमा उनी फौजी संगठनमा लागे। प्रहरी हुन्छु भन्ने सपना नदेखिहाले पनि जागिर खाने न्युमा उनी प्रहरीमा भर्ना भए। अन्तत 2047 साल असार 27 गते प्रहरी निरीक्षकबाट उनले सेवा प्रवेश गरे। ज्ञवाली विद्यमान 30 वर्षे सेवा अवधि कायमै रहे 5 महिना प्रहरी महानिरीक्षकको कुर्सीमा रहनेछन्। 1 नम्बर प्रदेशको प्रहरी प्रमुख रहेकै बखत उनी 30 वर्षे सेवा अवधिका कारण खनालको ब्याच बिदा भएपछि नयाँ प्रहरी महानिरीक्षक बन्न पुगेका छन्। प्रहरी महानिरीक्षकको पदमा नियुक्त भएका ज्ञवालीलाई जम्मा 5 महिनाको कार्यकाल मिलेको छ। यो निकै छोटो अवधिमा उनले संगठनका लागि के कति गर्न सक्छन् भन्ने चासो प्रहरी वृत्तमै देखिन्छ। कुनै पनि संगठनलाई सफलतापूर्वक सञ्चालन गर्न हर एक किसिमको सन्तुलन मिलाउन सक्नुपर्छ। त्यसमाथि प्रहरी संगठन आफैमा विशिष्ट छ। राजनीतिक शक्ति केन्द्र रिझाउने मामलामा अनुदार मानिएका ज्ञवालीलाई संगठन चलाउन कतिको सकस पर्ने हो त्यो भने अबका दिनले देखाउने नै छन्। सायद उनको यही स्वभावका कारण प्रहरी संगठनमा सधैँ वैकल्पिक ब्याचमा उनी सीमित रहन पुगे, चाहे सरुवामा होस् वा बढुवामा। सेवा थालेको 11 वर्षमा मात्र डीएसपी बढुवा निस्क्यो। एसपी, एसएसपी र डीआईजी बढुवामा पनि ज्ञवालीहरूको ब्याच प्राथमिकतामा नपरी क्रमशःमा परेका थिए, तर उनको कार्य सम्पादन सदैव अब्बल रहने गर्दथ्यो। राजनीतिक आड भरोस नपाए पनि जहाँ जुन भूमिकामा रहेर काम गरे प्रहरी संगठनका एक योग्य पात्र हुन् ज्ञवाली। उनले डीएसपी हुँदा बुटवल, रुकुम अपराध महाशाखा, लागु औषध नियन्त्रण ब्युरोमा काम गरे। एसपी भएर कर्मचारी प्रशासन दाङ, बारा र झापामा काम गरे। एसएसपी हुँदा प्रहरी महानिरीक्षकको सचिवालय र नेपालगञ्ज तालिम केन्द्रमा खटिए। 2068 सालमा प्रहरी संगठन सुधार अभियान चालेका बेला प्रहरी उपरीक्षकको रूपमा उनी कर्मचारी प्रशासन प्रमुख थिए। जिरो टलरेन्स, राम्रालाई पुरस्कार, खराबलाई दण्ड, सरुवा बढुवा निर्देशिका नीति अख्तियार गर्दा उनले प्रशासन शाखामा रहेर सम्झन लायक काम गरेको देखिन्छ। नवनियुक्त आईजीपी ज्ञवालीको कार्य सम्पादनको परीक्षण उनको जिम्मेवारी सम्हाल्ने बित्तिकै देखिनेछ, किनभने उनले समकक्षीबाट 3 जना एआईजी तुरुन्तै नियुक्ति गर्नुपर्ने प्रक्रिया थाल्नुपर्नेछ। डीआईजी, एसएसपी र एसपीको बढुवा क्रमशः उनले निकाल्नुपर्ने हुन्छ। बढुवामा प्रहरी प्रधान कार्यालय नक्सालको इन्ट्रेस्ट भन्दा पनि राजनीतिक शक्ति केन्द्रको हैकम बढी चल्ने गरेको सुनिन्छ। सायदै चलखेल बिनाको बढुवा प्रक्रिया अहिलेसम्म सम्भव भएको होला। यसअघिका पूर्व प्रहरी प्रमुख खनाल राजनीतिक शक्तिसँग जुझ्न नसक्दा निरीह देखिएका थिए। उनको यसै निरीहताका कारण पहिलो नम्बरको अधिकृत चौथो नम्बरसम्म पुगेका थिए। यस्तो परिस्थितिमा खरो स्वभावका ज्ञवाली कसरी प्रस्तुत हुन्छन् भन्नेमा धेरैको चासो छ। शक्ति केन्द्रको रोजाइमा सन्दीप भण्डारी, टेकप्रसाद राई, उमेश जोशी पर्दा पहिलो नम्बरका ज्ञवाली चौथोमा धकेलिएको तितो अनुभव पनि उनी आफैसँग छ। बढुवामा अन्याय परेका कतिले त राजीनामा पनि दिएका छन्। बाँकी रहेका धेरै जसोसँग धेरै गुनासोको चाङ छ। ज्ञवालीले बढुवामा परेकाको अन्यायको घाउमा मलहम लगाउने आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। उनी पुराना दिनमा भएका गल्ती नदोहोरिने पनि प्रतिबद्धता जनाउँछन्। तर भनाई र गराइमा कति एकरूपता उनले देखाउन सक्छन् त्यसको लागि केही समय पर्खनु नै पर्ने देखिन्छ। ज्ञवालीले उपेन्द्र कान्त अर्यालको सचिवालयमा बसेर पनि काम गरेका थिए, जति बेला रमेश खरेलहरूको निकै बोलबाला थियो। खरेलहरूको आक्रामक प्रहरी कारवाहीमा कवच सम्झिने अधिकृत मध्ये ज्ञवाली पनि हुन्। तर अर्याल बिदा भएपछि प्रकाश अर्याल हुँदै खनालसम्म आइपुग्दा न नीति निर्देशिका अनुसार प्रहरी चल्यो न व्यावसायिक अधिकृतको कार्य सम्पादन मूल्याङ्कन नै उचित भयो। सरुवा बढुवामा त मनोमानी चल्न थाल्यो। ज्ञवालीले शक्ति केन्द्रसँगको सम्बन्ध सन्तुलन मिलाएर प्रहरी संगठनको मनोबल बढाउने र कर्मचारीका गुनासा सम्बोधन गर्ने मामिलामा आफूलाई कति परिभाषित गर्लान् परीक्षण हुन बाँकी छ। प्रहरी संघीय संरचनामा गएको छैन। यो संरचनामा जाँदा सेवा अवधिको विषय छ।
कर्मचारीको समायोजनको पाटो पनि छ। 5 महिनाभित्र यो कति सम्भव होला नहोला अन्यल छ। अधिकार सम्पन्न संगठन भए पनि राजनीतिले हातखुट्टा चलाउने पुरानै र अप्ठ्यारो परिस्थितिमा रहेको प्रहरी संगठनका प्रमुखमा नियुक्त भएका छन् ठाकुरप्रसाद ज्ञवाली, जसको कार्यकाल पनि तुलनात्मक रूपमा निकै छोटो देखिन्छ। यस अवधिमा प्रहरी संगठनलाई थप उदाहरणीय बनाउँदै जनतालाई सुरक्षित, अपजस कम र जस धेरै लिने गरी ज्ञवालीले काम गर्न सकुन हाम्रो शुभकामना। तपाईको यसबारेमा प्रतिक्रिया भए कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।